तपाईँलाई चाहिँ कस्तो लाग्यो आज चाहिँ नि महेन्द्र सरकारपछि आज होइन, महेन्द्र सरकार त अब तपाईँको बाजेको पालामा आउनुभयो होला होइन, आज ज्ञानेन्द्र सरकार आउँछ।
हजुर, एकदमै राम्रो, एकदम राम्रो लाग्यो।
हजुर, एउटा चाहिँ अब
हजुर, त्यो पर्सनालिटी नै छुट्टै आउने कि उहाँहरूको औरा नै,
भाइब चाहिँ हजुर,
इनर्जी नै छुट्टै आउँदो रहेछ उहाँको वरपर हुँदाखेरि नै।
के भन्नुभयो उहाँले तपाईँहरूसँग, तपाईँको परिवारसँग?
बुवाले चाहिँ पछि आउँछु भन्नुभएको छ, राम्रो छ भन्नुभएको
ए एकदमै राम्रो। ल बाबु चाहिँ उहाँ मास्टर डिग्री गरेको मान्छे, यहाँ चाहिँ नि फेरि आफ्नो होइन पुस्ता, आफ्नो 3 पुस्तादेखिको चाहिँ नि जेरी चाहिँ पसल कन्टिन्यू गरिराख्नु भएको छ।
कन्टिन्युस।
हस्।
एकदम खुसी लाग्यो मलाई। झन् त्यही माथि मेरो बुवाले चाहिँ उहाँको बुवाहरूलाई जेरी मिठाईहरू खुवाउनु भएको, आज मेरो हातले बनाएको, अझ मेरो छोराले पकाएको जेरी आज।
ए
मेरो त यो अस्ति जेरी पोलेर चाहिँ यो पड्कियो, त्यो घाउ भएछ, म अलिक सकेन, बाबुले सिकाइरहेको छु कि।
हजुर
अब मेरो छोराले पकाएको जेरी चाहिँ उहाँले हेर्नुभयो, राम्रो छ भन्नुभयो, पछि आउँछु भन्नुभयो।
हजुर। अनि हजुर, अनि महेन्द्र सरकारले चाहिँ नि पहिला जेरी यहाँको खानुभयो, अनि त्यस पछाडि दरबारमा गएर
होइन, राजा महेन्द्र आयो, हेर्नुभयो, हेरेपछि दङ्ग पऱ्यो त्यो गेट देखेर, अनि दरबारमै बोलायो कि भुइँ गएर चाहिँ पकाउने खुवाउने गर्दा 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 जाने बेला बक्सी दिएर जानुभयो।
हजुर हजुर कति दिनसम्म
महेन्द्र हिँडेर आउँदा यहाँ स्वागत गेट बनाउँदा रोटीको बनाएको, जेरीको बनाएको।
जेरी सेलरोटीहरू यो क्या।
कति दिनसम्म बस्नुभयो त्यहाँ तपाईँहरू बुवाहरू?
मैले सुनेको त त्यति बेला राजा चाहिँ अब वर्षको एकचोटि ठाउँ ठाउँमा जानुहुन्छ नि, यहाँ 25 दिनसम्म राजा एक महिना कति बस्नुभयो, अनि राजाले खुवाएको खोइ।
ए 25 दिनसम्मै।
अझ मैले सुनेको त पछि राजा सवारी भएर काठमाडौँ जानुभयो अरे, अनि त्यो उहाँ बस्ने मेजरहरू के, अनि हामीले पनि खिलाउनु पऱ्यो भनेपछि फेरि उहाँहरूलाई पनि खुवाएको भनेको सुनेको थिएँ कि मैले।
महेन्द्र सरकारले यहाँ चाहिँ नि पहिला जेरी खानुभएको कुरा उहाँलाई जानकारी रहेछ?
ज्ञानेन्द्र राजालाई सायद जजमाङले भन्नुभयो कि डाक्टर जजमाङ,
डाक्टर जगमान त्यो उहाँले हेर्नुभयो होइन, देख्नुभयो तपाईँलाई?
अनि के भन्नुभयो त पूर्व राजा ज्ञानेन्द्रले?
ए जेरी राम्रो छ, पछि म चाख्न आउँछु, अनि घर कुन हो दोकान कुन हो भनेर देखायो, झन् खुसी लाग्यो भन्दाखेरि।
हामीसँग यहाँ अग्रज पत्रकार, वरिष्ठ पत्रकार गङ्गाधर पराजुली पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ यहाँ महेन्द्र सरकार आएर लिएको केही यस्तो केही जानकारी छ?
माउन्टेन।
मलाई त्यो जानकारी त होइन, तर सुन्न चाहिँ सुनेको थियौँ। आज हामी पनि जेरी खाना भनेर यहाँ आइपुगेका थियौँ। जेरी खाना आउँदा यहाँ पूर्व राजा ज्ञानेन्द्रको यता भ्रमण जुन गणेश मन्दिरबाट भीमसेन मन्दिर हुँदै बिन्दुवासिनी मन्दिरसम्म जाने प्रोग्राम रहेछ। हामी पनि यहाँ सडकमै बसेर हेऱ्यौँ, स्वागत पनि गऱ्यौँ र जेरी जुन भुत्तेको जेरी पसल भन्ने यो भीमसेन टोलमा छ, यहाँ राजकुमार चुराजु जो भुत्ते भन्थ्यौँ त्यो उहाँको छोरा र राजकुमार चुराजुको धर्मपत्नी छोरा सहित बसेर पूर्व राजा ज्ञानेन्द्रलाई जेरी दिनुभयो उहाँहरूले। र म सँगै थिएँ, सँगै हुँदा राजकुमारजी सँगै सँगै थिएँ र पूर्व राजाले पनि त्यही भन्नुभयो, कुन हो पसल भन्नुभयो, चिन्न खोज्नुभयो, जान्न खोज्नुभयो। त्यसपछि जेरी यहाँ राम्रो छ, यो देख्दा राम्रो लाग्यो, म पछि आएर यहाँ जेरी खान्छु भनेर पनि भन्नुभयो उहाँले एकदम मुस्कानसहित। त्यो हुँदा यो जेरी बनाउने परिवार चुराजु परिवार पनि खुसी भयो र पूर्व राजा ज्ञानेन्द्र पनि निकै मुस्कान दिएर जानुभएको थियो त्यति बेला।
एउटा संयोग पनि भयो होला। अब महेन्द्र सरकार भयो, ज्ञानेन्द्र सरकार उहाँको छोरा, महेन्द्र सरकार छोरा, र फेरि यहाँ चाहिँ नाति पुस्ताले चाहिँ बनाएर दियो भन्नुभयो नि उहाँले अहिले होइन? नाति।
अब अहिले त पहिले महेन्द्र सरकारको पालामा उहाँको बुवा भुत्तेको जेरी पसल भन्ने नै थियो, उहाँले बनाउनु भयो। त्यसपछि अहिले राजकुमारजीले बनाउनुहुन्छ धेरै, तर छोरा पनि मास्टर्स पढेर सकेको, तर अहिले जेरी बनाउने व्यवसाय गर्ने काम छोराले पनि गरिरहेको हुनाले के भने बाउको बिँडो धान्ने भन्छ नि छोरा नातिले, तेस्रो पुस्तामा पनि त्यो बिजनेसले निरन्तरता पाइरहेछ। र उहाँले अब पूर्व युवराज पारसलाई पनि बोलाउनु भएको थियो अरे, आउने भनेर भन्दा एउटा के दुर्घटना त्यस्तै पर्यो, त्यो कारणले आउन सक्नु भएन भनेर भन्नुहुन्छ राजकुमारजीले। त्यसले गर्दा एउटा स्मरण पनि हो, सम्झना पनि हो, उहाँहरूलाई पनि सम्झना भयो, पूर्व राजा महेन्द्रको पनि सम्झना भयो, त्यस्तो तत्कालीन राजा महेन्द्रको पनि सम्झना भयो। त्यो।
धन्यवाद।
कस्तो पसिना।